यहाँ चाहिँ बुवाले डोको बुन्न लाग्नु भएको छ, तपाईले देख्न सक्नुहुन्छ। यो डोको बुन्नको लागि चोया तयार भइरहेको छ। यसरी पहिला बाँसको तामोलाई चाहिँ यसरी तयार पारिन्छ सुरुमा। यसपालिको नै बाँसको तामो चाहिन्छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यसरी बाँसको चोया निकाल्ने। बाँसको चोया काट्ने चाहिँ यसरी है।
यी सुर बनाउन लागेको, यहाँ डोको बुन्न लागेको छु। यी चारवटा सुर, फेरि मसिना दुईटा बनाउनु पर्छ। यहाँ धमाधम गर्दैछु म। अनि त्यहाँबाट अनि डोको थाल्नुपर्छ। यी अब यो डोको थाल्नलाई जुन अड्याउने ऊ हुन्, अनि त्यहाँबाट अब डोको थाल्ने सुरु गरेँ मैले। यसो गरी बुन्नुपर्छ सुरु गर्दाखेरि। अनि अब एकापट्टि तिनवटा, एकापट्टि चारवटा,
एकापट्टि तिनवटा रे,
एकापट्टि तिनवटा, अनि एकापट्टि चारवटा हालेर अनि उठाउनु पर्छ।
यो चाहिँ डोको बन्दैछ है, हेर्नु। सुरुदेखि अन्तिमसम्मको डोको कसरी तयार हुन्छ भनेर तपाईलाई हामी देखाउन लागिरहेका छौँ।
अब यी यतापट्टि अब यसो गरेर एउटा हालेर अनि यसरी फनफनी यसैले बुन्ने सुरु गर्ने हो।
एउटा तल एउटा माथि बनाएर।
अलि लामो छोटो हुन्छ। अब किन अब यो सुरु भयो। अब ठडाउने चाहिँ सुरु गर्नुपर्छ। कता छ एउटा यो ठिक भइसक्यो। अब ठडाउने, अब यसो गरी यता फर्काउनु अनि ल अब डोको ठडाउने सुरु भयो।
सबै भन्नु कसरी अब त्यहाँबाट कसरी लगाउने,
ए अब यसो गरेर अनि यस्तो पार्ने, अनि एउटा यता एउटा यता,
त्यहाँ तल माथि कसरी, एउटा दायाँ एउटा बायाँ,
एउटा दायाँ एउटा बायाँ गर्दै गर्दै लगो। अनि
सबै एउटा दायाँ एउटा बायाँ हो।
हो सब एउटा दायाँ एउटा बायाँ, अनि र यी बिच बिचमा
एकापट्टिकोलाई एकापट्टिकोलाई उता, उतापट्टिकोलाई यता बनाउनु,
ए ए अब ती अघि सुर बनाएका अब यहाँ हाल्नु पर्यो। यो सुर सुरमा हाल्नुपर्छ। अब यी
त्यो लामो टाढा कसेरो
यस्तो बनाएर
चारै सुरमा हाल्नु पऱ्यो नि त।
चारै सुरमा हाल्नुपर्छ।
यतापट्टि पनि अर्को हाल्नु पऱ्यो।
ए अब यस्तो पारेर सुर अलिअलि अलिअलि बढाउँदै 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 अब सुर पनि हालिसक्यो,
चाँडै हालिसक्यो,
चारैवटा हालिसक्यो। अब खुइ खुइ बुन्दै अब सुरु सुरुमा अब दुई तिन फन्का घुमाउने बित्तिकै अब फेरि यो सुर सुरमा चोया थप्नुपर्छ। अनि चार एक फन्कामा बदल्याउँदै एक फन्को बुनो, फेरि अर्को फन्कोमा चोया थपो, त्यसो गर्दै गर्दै अनिखेर त
चोया किन थप्नु?
अनि सुर सुरमा चोया थप्नुपर्छ नि त। यस्तो यस्तो अहिले देखिहालिन्छ नि। अब एक हार बुन्ने बित्तिकै त्यो चोया थपिहाल्नुपर्छ। कहाँ अड्ने झर्छ, घुमेको घुमाइ गर्नुपर्छ कहाँ अड्ने।
यहाँ माथि बढ्नु गर्नु। अब यो थप्ने सुरु भइहाल्यो।
के थप्ने?
यी हामी त सुरबाट बाडा भन्छौँ, आँखा बढाउनु पर्ने यसले। ए
ए त्यहाँबाट हालेर
अब यो यता लगो, अनि फेरि यसले
दुइटैलाई माथि चढाउने।
दुईवटा छडाउने, एउटा यो सुरभन्दा यता, एउटा सुरभन्दा उता,
सुरुमा त सबै त्यहाँबाट चढाउनु पर्ने होइन।
सबै यसो गरौँ। अनि यस्तो बटारो, अनि यो सुर ट्याक्क कसेर अनि घुमाउनुपर्छ।
त्यसलाई चेप्ट्याएर अनि त्यसलाई फेरि त्यहाँबाट हालेर माथि लगेर त्यहाँ लक लाउनु पर्ने। एउटा डोको कति घन्टामा तयार हुन्छ?
एउटा पुरै पित कमरा गर्नु त लाग्छ 2 घन्टा, डोको मात्रै उगाउन चाहिँ एक घन्टामा सकिन्छ।
त्यो चाहिँ घरै पछि थप्नुपर्ने,
होइन, एक अब यो एक हार थपो, अनि एक हार त्यति लग्यो, फेरि अर्को हातमा थप्नुपर्छ। अनि उसको मेलो छट्ट आफैले आउँछ, यसरी ठुलो हुँदै हुँदै आउँछ, अनि फेरि थपो,
एक एक हात छोडेर
अलिअलि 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 गरेर बढ्दा बढ्दै अनि सर्लक्क आफै मिल्न जान्छ।
त्यहाँ सुरुमा नै हाल्नु पर्छ।
अब यो पर्दै
त्यो सुरुमा हालेन भने चाहिँ के हुन्छ?
एउटा यो नहाले जसो फुर्लुङ जसो गरी बराबर भएर जान्छ नै, बढ्दैन नि माथि। अनि तल पिँडामा सानो माथि ठुलो पार्नु परेन।
अब यसमा चाहिँ अघि के हालेकोले काम गर्यो कि अर्को हाल्नु?
अहिले त्यसै यसमा परेन, अब यसबाट हाल्नुपर्छ,
यसमा पनि हाल्नु परेन,
पर्दैन, एक फन्को पुरा पर्दैन,
त्यहाँ पनि हाल्नु परेन।
पर्दैन। अब यसबाट हाल्नुपर्छ। अब फेरि यसमा बढाउनु पर्छ।
त्यहाँबाट अघि चाहिँ यहाँ हालेको थिएँ होइन, अघि चाहिँ यहाँ हालेको थिएँ तल, अहिले
माथिल्लो एक घर छोड्दा ओइ बुढी यहाँ आइज चाहिँ यिनमा अलिअलि पानी सँगैसँगै
सुरुमा चाहिँ एक घर छोडेर सबैमा गर्नुपर्ने रहेछ।
सबैमा माथि पुगुन्जेलसम्म।
कतिवटा घरको ठिक्कको डोको हुन्छ?
अब 5 बाँडा त 5 10 10 फन्का घुम्दाखेरि ठिक्क डोको हुन्छ। 10-11 फन्को जस्तो घुम्नुपर्छ।
कति फन्को?
1 2 3 4 5 6 फन्का हुन्छ। यी एकै ठाउँ जम्मा गर न,
चोया चाहिँ टुसा टुसा हुनुपर्ने रहेछ होइन?
नत्र त झोलिएर भाँचिहाल्छ।
भयो।
यहाँ अलिक हिँडेको छैन।
फुर्लुङहरू बोल्दा नि यही हो।
यही हो, तर यी हाल्नु पर्दैन। यी बाँडा थाल्ने त्यसै गरी हो।
सुरुमा चाहिँ एकै घर छोडेर बाँडा भन्दो रहेछ होइन?
अब एक फन्को पुग्यो, अब यसमा पर्दैन।
तपाईँले देख्न सक्नुहुन्छ अघिको जस्तो गरी नै बाँडा लगभग लगभग यो अन्तिम बाँडा होला होइन त?
अन्तिम हो। अब सकियो।
माथिको के हाल्थ्यो अरे?
अब पोते लाउने सुरु हुन्छ। यो अलि पल्लो छेउ पुर्याएपछि
ओ, अब यहाँबाट चाहिँ पोते लाउने।
अब त्यहाँ पुगेपछि अब सुरु भइहाल्छ।
डोको चाहिँ ठिक्कको हुनुपर्छ होइन?
ठिक्कको डोका हुन्छन् 3 बित्ता बुनेपछि। ल अब अर्को सुरु हुने। अब पोते लाउने भनिन्छ। यो बिट मार्नको लागि राम्रो एउटा सु हो राम्रो।
दह्रो बनाउनु। त्यसलाई चाहिँ दुइटैलाई कसो कसो गरेर लाने हो?
अब एउटा छोड्दै एउटा लाँदै, एउटा एउटामा एउटा एउटामा। ए यो त सजिलो छ। ए अब यो एउटा एउटामा
तलबाट माथिबाट है।
यसो गरी एउटामा यो टिप्पो अनि एउटामा यो टिप्पो,
कति
दुई लाइन बुन्नुपर्छ यो।
पोतेलाई
ल ल अब बिट मार्ने सुरु।
त्यसरी पानी हाल्नुपर्ने रहेछ। अब यो बिट मार्नको लागि चाहिँ
अब यी यस्तो गरेर यो एउटा लग ल्यायो, यताको यता मर्कायो।
कहाँको
ए अब फेरि यो टिपो, ए
यताबाट निकाल्ने, बाहिर निकाल्ने,
अनि यही मर्काउने फेरि। अब यता लगो,
फेरि त्यसलाई बाहिर ल्याउने, त्यसलाई फेरि मर्कायो,
बाहिर ल्याए, ए
पालै पालो गरी मर्काउनु पर्ने रहेछ होइन।
एउटा उठायो, एउटा मर्कायो, एउटा उठायो, एउटा मर्कायो। अनि यताको मर्कायो, फेरि यताको यो अघि लगेको तेर्सो लगायो,
सबै मर्काउनु पर्ने रहेछ होइन।
सबै मर्काउनु।
एउटा मर्काउने, फेरि त्यसलाई त्यहाँ हाल्ने, त्यहाँबाट एउटा बाहिर निकाल्ने, फेरि यतापट्टिकोलाई मर्काउने, फेरि त्यसलाई भित्र हाल्ने, त्यो भित्रकोलाई एउटा बाहिर निकाल्ने, पछाडिकोलाई फेरि मर्काउने, भित्रकोलाई फेरि बाहिर चढाउने निकालेर फेरि लास्टकोलाई मर्काउने।
नियमित रूपमा सबैलाई भित्रकोलाई त्यसरी बाहिर छडाउने, यो लास्टकोलाई मर्काएर उता लैजाने, फेरि त्यसलाई तानेर बाहिर निकाल्ने। यो चाहिँ डोको बनाउनको लागि यसलाई चाहिँ के भन्छ नि त?
यसलाई बिट मारेको, अब सकेको।
बिट मारेको, बिट मार्न लागिसकेका छौँ। एउटा डोको लगभग लगभग 2 घन्टादेखि 2.5 घन्टामा तयार हुने रहेछ।
कस्तो गाह्रो
के पानीले भिजेन त?
भिजेको छ भिन्नु त यहाँ
धेरै भएर
धेरै होइन। यो चोयो चाहिँ यो चाहिँ अलिक लुज भएछ र भित्रभित्र पस्यो। यस्तो गरी यस्तो बाहिर।
भित्र जानुपर्ने हो नि त। लगभग लगभग अब बिट मारिसकेको अवस्था छ नि त।
अब सकियो भन्दा नि भइगयो।
ल हेर्न सक्नुहुन्छ तपाईँले, डोको चाहिँ यसरी तयार हुँदो रहेछ। एउटा डोको बुन्नलाई निकै टाइम लाग्दो रहेछ। त्यो सबै भित्र हाल्ने, त्यो चाहिँ काट्ने कि के गर्ने?
होइन, यहीँ पार्नुपर्छ।
त्यसैलाई भित्रभित्र हालेर
अनि ठ्याक्क बानो एक नास पार।
त्यो लामो चोयाले चाहिँ अब त्यो दह्रो पार्नको लागि चाहिँ लगभग लगभग डोको तयार भएको छ। अब यसमा के के हाल्न बाँकी हो?
अब पिन लाउनु, काम्रा हाल्नु।
पिन लाउन र काम्रो हाल्न दुईवटा काम बाँकी भएपछि यो डोको रेडी हुनेछ साथीहरू। ल साथीहरू, डोको तयार भइसकेको छ। अब यसलाई चाहिँ काम्रो र पिँध हाल्ने भनेर भन्दा रहेछ नि, त्यो हाल्ने काम बाँकी छ साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो तरिकाले डोको चाहिँ रेडी भएको छ। अब हामी यो पिँध हालेर काम्रो हाल्ने काम गर्छौँ साथीहरू। त्यसपछि फाइनली डोको कस्तो हुन्छ हामी तपाईँलाई देखाउनेछौँ।